नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नयाँ सार्वजनिक सवारी दर्तामा सरकारले लगायो रोक। नातिलाई समर्पित गर्दै पूर्व प्रधानमन्त्री कार्कीले लेखिन् किताब। मधेसमा फेरियो सत्ता समीकरण र बाराका रास्वपा सभापति पार्टीबाट निष्कासित। वायु प्रदूषण, ट्राफिक जाम र सवारी चाप नियन्त्रण गर्न नेपाल सरकारले सार्वजनिक सवारी साधनको नयाँ दर्ता तत्काल रोक्ने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले आज एक पत्र जारी गर्दै सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसकेका कारण अत्यधिक सवारी संख्या बढ्दा प्रदूषण र आवागमनमा कठिनाई भएको जनाएको छ। सरकारले यो निर्णय सवारी तथा यातायात ऐन 2049 को दफा 24 को उपदफा 3 अनुसार सार्वजनिक हितलाई ध्यानमा राखेर लिएको हो। सरकारले सबै प्रकारका सार्वजनिक सवारी साधन, इलेक्ट्रिक सवारी समेतको दर्तामा रोक लगाएको हो। विभागले सबै प्रदेश स्थानीय यातायात कार्यालयलाई तुरुन्त कार्यान्वयन गर्न निर्देशन दिएको छ। सरकारले कहिलेसम्म दर्ता रोकेको हो, यो भने हेर्न बाँकी छ। पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नयाँ साहित्यिक कृति मिट्टी एन्ड the wild CAT प्रकाशन हुने भएको छ। कार्कीले जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व गरेको सबभन्दा चुनौतीपूर्ण समयमा यो किताब लेखेको उनको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनले तत्कालीन सरकारलाई व्यवस्थापित गरेपछि बनेको अन्तरिम सरकारको नेतृत्व गरिरहँदा राष्ट्र अनिश्चितताको भुमरीमा रहेको थियो। यस्तो बेला पनि आफ्नो कल्पनाशीलता र सृजनशीलता कायम राख्दै बाल मनोविज्ञानलाई केन्द्रमा राखेर उहाँले कृति तयार पार्नु भएको हो, कार्कीको सचिवालयले भनेको छ। उनले आफ्ना नातिलाई समर्पित गरेको यो किताबले प्रेम, आशा र सकारात्मकताको सन्देश दिएको छ। चराचुरुङ्गी र जनावरहरू बीचको अन्तर्क्रिया मार्फत उपन्यासले सहानुभूति, सहकार्य, प्रेम र पारस्परिक निर्भरताको सन्देश प्रवाह गरेको छ। लेखक कार्कीका दुई कृति न्याय स्मरण र करा उपन्यास नेपाली भाषाका सर्वाधिक बिक्री भएका पुस्तकहरूमा पर्छन्। यसबाहेक उनी लैङ्गिक समानता र महिलावादकी लेखक पनि हुन्। पुस्तक अन्यौल र अनिश्चितताको युगमा हुर्किरहेका विश्वभरका बालबालिकाका लागि विश्वमूल्य उपहारका रूपमा आएको लेखक कार्कीको दाबी छ। कंग्रेस नेतृत्वको मधेस प्रदेश सरकारको समीकरण परिवर्तन भएको छ। जनमत र जसपा नेपाललाई बाहिर राखेर काङ्ग्रेसले एमालेसँग सत्ता गठबन्धन गरेको छ। एमालेका मोहम्मद समीरलाई बिहिबार राति नै बिना विभागीय मन्त्री नियुक्त गरिएको छ। यता काङ्ग्रेस नेतृत्वको सरकारमा रहेका जनमत पार्टीका दुई मन्त्री, अर्थमन्त्री र खेलकुद तथा समाज कल्याण मन्त्री बिहिबार राति नै राजीनामा गरेका छन्। काङ्ग्रेस, एमाले र नेकपा बीचको केन्द्रीय तहमै भएको सहमति अनुसार मधेस प्रदेश सरकारमा पनि जनमत र जसपा नेपाललाई सत्ता बाहिर राखिएको छ। जसपा नेपालले सरकारलाई विश्वासको मत दिने निर्णय गरे पनि उसलाई गठबन्धनबाट बाहिर राखिएको हो। मुख्यमन्त्री कृष्ण यादवले मधेस प्रदेशमा भौतिक पूर्वाधार तथा विकास मन्त्री राजकुमार गुप्ता, शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारी र श्रम तथा यातायात मन्त्री मनिष सुमनलाई हटाएका छन्। गुप्ता, तिवारी, सुमन जसपा नेपालबाट मन्त्री बनेका थिए। जसपा नेपालका तिनैजना मन्त्रीलाई मुख्यमन्त्री यादवले सत्ता समीकरण फेरबदल हुने भन्दै राजीनामा दिन लगाएका थिए। राजीनामा नदिएपछि बर्खास्त गरिएको हो। रास्वपा बारा जिल्ला सभापति चन्दन स्वर्णकारको पार्टी साधारण सदस्यता खारेज भएको छ। केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठले पत्र पठाउँदै उनको सदस्यता रद्द गरेको जानकारी गराएका हुन्। बाराबाट निर्वाचित चारजना सांसदहरूले स्वर्णकार विरुद्ध अनुशासन आयोगमा उजुरी दिएका थिए। उनीमाथि आर्थिक अनियमितता, पार्टी संगठन परिचालन नगरेको र विपक्षी दलका उम्मेद्वारहरूको पक्षमा काम गरेको आरोप लागेको छ। यी आरोपका आधारमा पार्टीले कारबाही गरेको हो। बारा जिल्ला समिति भङ्ग गरी नयाँ समिति गठन गर्न केन्द्रबाट प्रतिनिधि खटाइसकेको छ। सदस्यता खारेज भएपछि स्वर्णकारले सामाजिक सञ्जालमा मेरो राजनीतिक हत्या भयो भन्दै प्रतिक्रिया समेत दिएका छन्। उनले जेठ 9 गते हुन लागेको बाराको विस्तारित बैठक र अधिवेशनको ठिक अगाडि बिना छानबिन कारबाही गरिएको आरोप लगाएका छन्। अधिवेशनमा आफू पुनः जिल्ला सभापति चुनिने डरले सांसदहरूले दबावमा निष्कासन गरिएको उनको दाबी छ। काठमाडौँको तारकेश्वर नगरपालिका 8 भेषमती स्थित सिद्धार्थ मोडेल स्कुल नजिक चक्कु प्रहार गरी फरार भएका एक युवक पक्राउ परेका छन्। गत वैशाख 4 गते साँझ खोटाङ घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 4 पुरानो गुहेश्वरी नजिक बस्दै आएका 19 वर्षीय नवराज गिरीमाथि अपरिचित 4-5 जनाको समूहले धारिलो हतियार चक्कु प्रहार गरी घाइते बनाएको थियो। घटनापछि आरोपितहरू फरार भएका थिए। प्रहरीविद बालाजुबाट खटिएको टोलीले चक्कु प्रहारमा संलग्न भएको आरोपमा गोरखा बर्फाक सुलीकोट नगरपालिका 8 घर भई हाल काठमाडौँ।
तारकिशोर 8 भेषमतीमा बस्दै आएका 18 वर्षीय उज्जवल मगरलाई पक्राउ गरेको छ। प्रहरीले उनलाई जेठ 6 गते दिउँसो ललितपुरको लगनखेलबाट नियन्त्रणमा लिएको हो। मगर विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी गराएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्द प्रत्यक्षीकरणको रिटमाथि आज सुनवाई हुँदैछ। न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि बुधबार उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले प्रसाईलाई पक्राउ गरेर थुनामा राख्नु कारण मागेको थियो। प्रसाईलाई मंगलबार पर्साको वीरगञ्जबाट पक्राउ गरिएको थियो। पर्सा प्रहरीले वीरगञ्जको दियालो होटलबाट नियन्त्रणमा लिई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको थियो। प्रसाईको हकमा अधिवक्ता आशिष लुइटेलले जिल्ला प्रहरी कार्यालय पर्सालाई विपक्षी बनाएर सर्वोच्चमा बन्द प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएका अवरोध हटाउन र मूल्यवृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा मन्त्री, पूर्वाधार विकास मन्त्री सहित सरोकारवालाहरूसँगको छलफलपछि समितिका सभापति आशिष गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधार आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिएका छन्। उनका अनुसार मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको हो। विश्वको पूर्वी भेग युक्रेन रुसमा जारी युद्धका कारण इन्धन, बिटुमिन लगायतका अति आवश्यक निर्माण सामग्रीको मूल्यमा अत्यधिक वृद्धि भएको र यसले नेपालका विकास आयोजनाहरू ठप्प हुने अवस्था पुगेको समितिको निष्कर्ष छ। मूल्यवृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्ने भन्दै समितिले यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।